र त्यो उठाएको चाहिँ कुराहरूमा मलाई लाग्छ हामीले धेरै चिजहरू वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट एडभोकेसीको रूपमा चाहिँ अगाडि बढाएका चाहिँ कुराहरू धेरै हदसम्म हामीले उठाएको कुराहरू सरकारको चाहिँ तर्फबाट, चाहे सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट, चाहे नियमनकारी निकायको तर्फबाट वास्तवमा धेरै हदसम्म चाहिँ हामीले हाम्रो कुरा चाहिँ एउटा लजिकल हिसाबले राखेको हिसाबले चाहे सरकार र चाहिँ व्यवसायी बिचको डिस्प्युटको कुराहरू एउटा पर्मानेन्ट हिसाबले सर्ट आउट चाहिँ गर्ने कुराहरू, जस्तो अघि यहाँले चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पनि कुरा गर्नुभयो, वास्तवमा त्यो चिजहरूलाई उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यो छोटो समयमा वास्तवमा धेरै नै एउटा जुन एडभोकेसीको चाहिँ माध्यमबाट जुन लेभलमा चाहिँ उद्योग वाणिज्य महासङ्घले लबिङ गर्न चाहिँ सक्थ्यो त्यो वास्तवमा पुरा गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। यहाँले हेर्नुभयो भने निजी क्षेत्रलाई अख्तियारको अनुसन्धान आयोगको चाहिँ दायरामा राख्ने कुरा हामीले चाहिँ पदभार गरेको भोलिपल्ट नै वास्तवमा त्यो चाहिँ राष्ट्रिय सभाबाट चाहिँ पास गरेर जुन प्रतिनिधि सभामा पठाएको चाहिँ इस्यु थियो, त्यसलाई पनि हामीले एक किसिमले चाहिँ त्यसलाई सम्पूर्ण राजनीतिक दलका चाहिँ नेताहरू, पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ कन्भिन्स गरेर सबै यो एक ठाउँमा चाहिँ 175 जनाभन्दा बढी माननीय सभा सचिवहरूलाई चाहिँ राखेर वास्तवमा उहाँहरूलाई कन्भिन्स गरेर यो चाहिँ निजी क्षेत्रलाई चाहिँ अख्तियारको दायरामा राख्नु हुँदैन है भन्ने कुराहरू चाहिँ कन्भिन्स गऱ्यौँ। नेपालमा हाम्रा चाहिँ लगानीका हिसाबले चाहे डोमेस्टिक भनौँ, चाहे चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा चाहिँ हाम्रा ट्रेडिसनल कानुनहरू थिए त्यसलाई चाहिँ परिवर्तन चाहिँ गर्नको लागि वास्तवमा हामीले 30औँवटा चाहिँ कानुन जुन उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो र त्यो आयोगले दिएको चाहिँ सुझावको आधारमा कानुन परिवर्तन चाहिँ गर्नु पर्यो भनेर त्यो पनि उद्योग वाणिज्य महासङ्घकै वास्तवमा चाहिँ हाम्रो तेस्रो कार्यकारिणी समितिबाट चाहिँ भनेर डिसिजन गरेर राखेको थियो। त्यो पनि हामीले चाहिँ पुरा गऱ्यौँ। मैले अघि डेडिकेटेड लाइनको वर्षौँदेखिको भन्नाले जुन इस्युहरू चाहिँ सर्ट आउट गर्ने क्रममा कहिले बत्ती गएको चाहिँ बत्ती जोड्ने, कहिले बत्ती काट्न खोजेकोलाई चाहिँ काट्न नदिने, कहिले चाहिँ यो डेडिकेटेड लाइनको डिस्प्युट एउटा लङ टर्म हिसाबले जुन एउटा अर्धन्यायिक चाहिँ आयोग गठन गरेर चाहिँ सर्ट आउट चाहिँ गर्ने र फेरि भन्नाले काटिएपछि त्यो लाइन चाहिँ जोड्नको लागि सम्माननीय प्रधानमन्त्रीसँग वास्तवमा पटक पटक चाहिँ भेट चाहिँ गरेर हामी जुन एउटा निजी क्षेत्रको लबिङमा चाहिँ भन्नाले चाहिँ अगाडि बढ्यौँ। मलाई लाग्छ त्यसले पनि एउटा भला त्यो अझै सर्ट आउट भइसकेको चाहिँ छैन, तर जुन एउटा निजी क्षेत्रको तर्फबाट जुन लेभलको एउटा एडभोकेसी गरेर एउटा सोल्युसन निकाल्नलाई अगाडि बढाउनु पर्ने हो त्यो पनि वास्तवमा हामीहरूले चाहिँ भन्नाले अगाडि बढाएको कुरा पनि म राख्न चाहन्छु। र यो बिचमा वास्तवमा यहाँहरूले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ भन्नाले लिक्विडिटीको क्राइसिसको कुरा भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ कुराहरू भनौँ, धेरै चिजहरू वास्तवमा हामीहरूले एउटा हाम्रो तर्फबाट जति निजी क्षेत्रको तर्फबाट राख्न चाहिँ सक्थ्यौँ त्यो हिसाबमा चाहिँ वास्तवमा हामीहरूले अगाडि बढायौँ। र एउटै चिज चाहिँ म यो सबै साथीहरूलाई मैले भन्न के खोजेको भने खास गरेर हाम्रा हरेक आन्दोलनमा हामी निजी क्षेत्र चाहिँ सधैँ टार्गेट चाहिँ हुने भयो, चाहे 46 सालको भनौँ, चाहे यो माओवादी द्वन्द्वको बेलामा भनौँ, चाहे 63को भनौँ, चाहे यो अस्तिको चाहिँ भनौँ, कुनै पनि आन्दोलनमा चाहिँ वास्तवमा निजी क्षेत्रलाई चाहिँ टार्गेट हुने र अस्तिको जुन आन्दोलनमा पनि जुन चाहिँ भयो, हामीले नेपाल सरकारलाई उद्योग वाणिज्य महासङ्घले सम्माननीय प्रधानमन्त्रीलाई हामीले चाहिँ के भन्यौँ भने अब जुन एउटा चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसन वास्तवमा चाहिँ रोजगारी सिर्जना गर्ने, रेभिन्यू क्रिएट गर्ने, पूर्वाधार चाहिँ बनाउने, धेरैभन्दा धेरै आम पब्लिकलाई सर्भिस दिने यो सर्भिस प्रोभाइडरको रूपमा जुन निजी क्षेत्र चाहिँ छ, यो निजी क्षेत्र चाहिँ को चाहिँ जुन एउटा इम्प्रेसन निजी क्षेत्रले गरेको जुन एउटा कन्ट्रिब्युसन चाहिँ छ, यसको लागि वास्तवमा हामीले जस्तो शिक्षा विद्यालयलाई चाहिँ शान्ति क्षेत्र भने जस्तै यो जुन निजी क्षेत्र चाहिँ छ यो निजी क्षेत्र पनि यो चाहिँ इम्प्लोइमेन्ट चाहिँ क्रिएटर हो, यो निजी क्षेत्र चाहिँ भन्नाले रेभिन्यू क्रिएटर चाहिँ हो, यो निजी क्षेत्र चाहिँ पूर्वाधार निर्माणकर्ता हो, यो निजी क्षेत्र चाहिँ सर्भिस प्रोभाइडर हो। त्यसले गर्दाखेरि आउने दिनमा वास्तवमा यस्ता किसिमका चाहिँ घटनाहरू निजी क्षेत्रको जुन एउटा नेगेटिभ हिसाबको पर्ने छैन भन्ने हिसाबको वास्तवमा चाहिँ नेपाल सरकारको तर्फबाट डिसिजन गर्नु पर्यो भनेर वास्तवमा हामीले अगाडि बढाएको चाहिँ छौँ। म साथीहरूलाई भन्न चाहन्छु, मलाई लाग्छ मेरै टेनरमा यो आउने करिब करिब यो 20 दिनमा मलाई लाग्छ यो डिसिजन पनि नेपाल सरकारको जुन अहिले दुई तिहाईको जुन सरकार चाहिँ बन्दैछ, बन्न गइराखेको चाहिँ छ, हामीले निजी क्षेत्रले सधैँ उठाउँदै आएको निजी क्षेत्र यो जुन दुई तिहाईको भन्नाले एउटा स्ट्रङ सरकार चाहियो र त्यो सरकारले एउटा चाहिँ स्टेबल पोलिसी चाहिँ डिसिजन गर्न चाहिँ सक्छ भन्ने हिसाबको हाम्रो धेरै पहिलादेखि जुन एउटा चाहिँ हाम्रो डिमान्ड चाहिँ थियो, त्यो वास्तवमा अहिलेको इलेक्सनले यो दुई तिहाई, करिब करिब दुई तिहाईको जुन सरकार गठन भएको छ, यो सरकारले मलाई लाग्छ हाम्रा निजी क्षेत्रले राखेका जुन एउटा चाहिँ इस्युहरू र इन्क्लुडिङ यो पिएसपिपी भनेर जुन हामीले भनिरहेछौँ, मलाई लाग्छ छिट्टै नै यो एउटा चाहिँ डिसिजन चाहिँ भएर आम एउटा चाहिँ व्यवसायीलाई, आम चाहिँ पब्लिकमा एउटा चाहिँ निजी क्षेत्र भनेको यो देशको चाहिँ रोजगार सिर्जनाकर्ता हो, यो देशको चाहिँ एउटा चाहिँ रेभिन्यू क्रिएटर चाहिँ हो। 81% भन्दा बढी जुन एउटा जिडिपी र 86% रोजगारी सिर्जनाकर्ता हो, पूर्वाधार चाहिँ निर्माणकर्ता हो, सर्भिस प्रोभाइडर हो भन्ने जुन एउटा चाहिँ म्यासेज मलाई लाग्छ यो आउने सरकारले भन्नाले डिसिजन चाहिँ गर्नेछ। र त्यो भएपछि वास्तवमा त्यसले जुन दिने जुन म्यासेज जुन एउटा चाहिँ अहिले निजी क्षेत्र जुन अलिकति लगानीको हिसाबमा जुन कतै अलिकति डिस्करेज भएको, जुन एउटा चाहिँ कतै लगानी सुरक्षित छैन कि भन्ने जुन एउटा चाहिँ इन्भेस्टरलाई जुन एउटा चाहिँ कन्फिडेन्स लुज भएको छ, यो चिजहरू आउने दिनमा चाहिँ।